नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। आजको करेन्ट न्युजमा हामी नेकपा एमालेको विवादका बारेमा अलि बढी केन्द्रित भएर कोरोना महामारीका कारण उत्पन्न समस्याका विषयमा समेत चर्चा गर्दैछौँ। नेकपा एमाले भित्रको विवादले पार्टी नै दुई चिरा हुने अवस्था आएपछि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका बीचमा विवाद समाधानका लागि छलफल गर्ने सहमति जुटेको थियो। प्रधानमन्त्रीले विश्वासको मत लिने दिनको संसद बैठकमै एमालेको निर्देशन विपरीत नेता नेपाल सभाका सांसदहरू अनुपस्थित रहेका थिए। त्यसपछि बहुमतको सरकार बनाउन राष्ट्रपतिले दिएको समयका बीचमा वरिष्ठ नेता नेपाल समूहका सांसदहरूले पदबाट राजीनामा दिने अन्तिम तयारी गरेपछि अध्यक्ष केपी शर्मा ओली एक कदम पछि हटेर नेता नेपालसँग छलफल सुरु गरेका थिए। वरिष्ठ नेता नेपाल समूहका सांसदहरूले पदबाट राजीनामा दिएको भए विपक्षमा रहेका दलहरूको नेतृत्वमा सरकार बन्ने अवस्था देखिएपछि अर्को सरकार गठन गर्न नदिन अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता नेपालसँग छलफल सुरु गर्दै विवाद समाधानका लागि कार्यदल गठन गर्ने सहमति समेत गरेका थिए। अध्यक्ष ओली र वरिष्ठ नेता नेपालका बीचमा भएको सहमति अनुसार 10 सदस्यीय कार्यदल समेत गठन भइसकेको छ, जुन कार्यदललाई 3 दिनको समय दिएर सहमतिको बिन्दु खोज्नका लागि निर्देशन समेत दिइएको छ। तर सोमबार कार्यदलको पहिलो बैठक बस्ने भनिएको भए पनि सोमबार भने बैठक समेत बस्न सकेको थिएन। मंगलबार भने कार्यदलको बैठक बसेको छ। नेकपा एमालेको एकता कायम रहने वा विभाजन हुने भन्ने विषयको टुङ्गो समेत लगाउने जिम्मा पाएको कार्यदलको पहिलो दिनको बैठकमा खास विषयमा भने छलफल सुरु हुन सकेन। के भयो एमाले विवाद समाधानका लागि गठन भएको कार्यदलको पहिलो बैठकको निर्णय? नेता भीम रावलको यो भनाइ हेरौँ।
नेपाल कम्युनिस्ट पार्टी एमालेद्वारा गठित कार्यदलको पहिलो बैठक आज सम्पन्न भयो। त्यो बैठकमा काम विशेषले गर्दा कार्यदलका सदस्यहरू विष्णुप्रसाद पौडेल र शङ्कर पोखरेल अनुपस्थित हुनुहुन्थ्यो। अरू सबै सदस्यहरू हामीहरू उपस्थित थियौँ। यो बैठकले नेपाल कम्युनिस्ट पार्टी एमाले 2077 साल फाल्गुन 23 गते को सर्वोच्च अदालतको फैसलाबाट पुनर्जीवित भएपछि देखिएका समस्याका सन्दर्भमा छलफल गरी समाधान खोज्न गठित भएको हो, गठन भएको हो, तपाईँलाई थाहा छँदैछ। र यो बैठकले यसको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तुरन्त तयार गरी लागू गर्ने तय गरेको छ। त्यस्तै गरेर पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टी पङ्क्तिलाई एकताबद्ध रूपमा अघि बढाउन कार्यदलले सबैसँग सहयोग र सद्भावको लागि आग्रह गरेको छ। त्यसको सँगसँगै पार्टी एकता र समुदायलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई हार्दिक आह्वान गर्ने पनि निर्णय गरेको छ। भोलि पुनः यो कार्यदलको बैठक बस्छ।
एमाले विवाद समाधानका लागि गठन भएको कार्यदलले पार्टी एकता विरोधी गतिविधि नगर्न कार्यकर्तालाई निर्देशन दिने निर्णय भने गरेको छ। त्यसबाहेक कार्यदलको आचार संहिता बनाउने र कार्यविधि बनाउने निर्णय समेत जुटेको जनाइएको छ। कार्यदललाई 3 दिनको समय दिएको भए पनि तोकिएको मितिमै सहमति कायम हुनेमा भने आशंका देखिएको छ। एमाले विवादका बारेमा छलफल भइरहेका बेला यसै साता राष्ट्रिय सभा सदस्यको निर्वाचन समेत हुँदैछ। एमालेका तर्फबाट गृहमन्त्री समेत रहेका रामबहादुर थापा र अर्को समूहबाट अधिवक्ता खिमलाल देवकोटा रहेका छन्। देवकोटालाई एमालेकै वरिष्ठ नेता माधव कुमार नेपाल समेतको समर्थनमा उम्मेद्वार बनाइएको थियो। एमाले विवाद कायम रहँदा राष्ट्रिय सभा सदस्यको निर्वाचनमा समेत त्यसको प्रभाव पर्ने देखिएको छ। एमाले थापालाई मतदान गर्न आफ्ना मतदातालाई निर्देशन दिइसकेको छ। तर एमाले विवाद समाधानका लागि गठन भएको कार्यदलमा यो विषयमा भने छलफल समेत सुरु भएन सकेन, जसका कारण विवादकै बीच हुने निर्वाचनको परिणामले समेत विवाद सुल्झने वा थप बल्झिने टुङ्गो लगाउने आकलन समेत गरिएको छ। एमाले विवाद कायमै रहेका बेला गृहमन्त्री समेत रहेका नेता थापाले मंगलबार एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग उनकै निवासमा पुगेर छलफल गरेका छन्। छलफलका क्रममा नेता थापाले आफूलाई जिताउने वातावरण बनाइदिन नेता नेपालसँग आग्रह गरेको जनाइएको छ। तर जवाफमा नेता नेपालले के भने भन्ने चाहिँ खुलाइएको छैन। यस्तोमा के होला एमालेको विवाद अनि त्यसको असर राष्ट्रिय सभा सदस्यको निर्वाचनमा पर्छ वा पर्दैन भन्ने विषय यति बेला पेचिलो बनेको छ।
नेकपा एमाले द्वारा गठित कार्यदलको पहिलो बैठक आज बस्यो। बैठकमा मुख्यतया तीनटा निर्णय हामीले गरेका छौँ। पहिलो, कार्यदलको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तयार गरेर लागू गर्ने। दोस्रो, कार्यदलले पार्टीको समस्या समाधान गर्न काम सुरु गरिसकेको परिप्रेक्ष्यमा सबै नेता कार्यकर्ताहरूले यसलाई सकारात्मक निष्कर्षमा पुर्याउनका निम्ति योगदान गर्ने, आपसमा असमझदारी बढ्ने, असहयोग बढ्ने खालका कुनै पनि गतिविधिहरू र अभिव्यक्तिहरू नदिने र समस्या समाधानका निम्ति चाहिँ सबैको तर्फबाट त्यो ढङ्गको सद्भाव र सहयोगका लागि अपिल गर्ने, आह्वान गर्ने, मूलत यिनै तीनटा निर्णय गरेर आजको बैठक सकिएको छ। हाम्रो आग्रह छ तपाईँहरूलाई पनि कि यो कार्यदलले समस्या समाधानका लागि गरिरहेका प्रयासहरूमा सार्वजनिक सञ्चार माध्यमहरूको पनि रचनात्मक सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। धन्यवाद।
एमाले विवाद कायम रहेका बेला प्रधानमन्त्रीले लिएको शपथको विषय सर्वोच्च अदालत पुगेको छ। सर्वोच्चमा दायर भएको रिटमाथि सुनवाई गर्दै अदालतले प्रधानमन्त्रीसँग लिखित जवाब समेत मागेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले प्रधानमन्त्रीले लिएको शपथ बदर किन नगर्ने त्यसको जवाफ दिन प्रधानमन्त्रीलाई निर्देशन दिएको छ। त्यसबाहेक संविधानको व्यवस्था विपरीत सांसद नरहेका व्यक्तिहरूलाई दोस्रो पटक मन्त्री बनाइएको र त्यो बदर गर्न माग गर्दै अदालतमा दायर भएको रिटमाथि समेत अदालतले लिखित जवाफ मागेको छ। अदालतमा दायर भएका चारवटा रिटमाथि एउटै बेन्चमा सुनवाई गर्दै सर्वोच्चले सबैलाई लिखित जवाफ दिन भनेको छ। प्रधानमन्त्रीले लिएको शपथको विषय सर्वोच्चमा प्रवेश गरेको भए पनि सरकारले भने काम सुरु गरिसकेको छ। नयाँ सरकार गठन भएपछि दोस्रो पटक मन्त्री परिषद बैठक समेत बसेको छ, जुन बैठकले कोरोना सङ्कटका बारेमा छलफल गरेको जनाइएको छ। बजेट अधिवेशन सुरु गर्नुपर्ने समय भए पनि मन्त्री परिषदको सोमबारको बैठकमा भने त्यसबारेमा कुनै पनि निर्णय हुन सकेन। करेन्ट न्युजमा केही बेर विश्राम, विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमालेको विवादलाई केन्द्रमा राखेर कोरोना महामारी र सरकारले गरिरहेका कामका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोना सङ्कट महामारीकै रूपमा अघि बढिरहेका बेला सरकार सञ्चालन गरिरहेको दल नेकपा एमाले भने आन्तरिक विवादमा अल्मलिएको छ। अहिले संसदमा रहेको सबैभन्दा ठूलो दलको नेताका रूपमा अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ लिइसकेका छन्। तर सरकार भने अल्पमतमा रहेको छ। अल्पमतमा रहेको सरकारले संविधानको व्यवस्था अनुसार जेठ 15 गते बजेट ल्याउन मिल्ने वा नमिल्ने भन्ने विषयमा समेत अहिले बहस सुरु भएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सरकारले विश्वासको मत नलिइकन संसदमा बजेट पेश गर्न नमिल्ने दावी गरेको छ। तर सरकारले भने यो विषयमा अहिलेसम्म आफ्नो धारणा सार्वजनिक गरेको छैन। संविधानको व्यवस्था अनुसार बजेट अघिको संसदमा गरिने छलफल समेत यसपालि नहुने देखिएको छ। बजेट पेश हुनु पूर्व संसदमा बजेट बारेको छलफल गर्नुपर्ने भए पनि सरकारले अहिलेसम्म बजेट अधिवेशन समेत आह्वान नगरेका कारण प्री बजेट छलफल नहुने अवस्था देखिएको छ। सरकारले भने बजेट संसदमा पेश गर्नु पूर्व संसदमा विश्वासको मत लिने तयारी गरेको भनेर समेत भनिएको छ, तर यसको औपचारिक रूपमा पुष्टि हुन सकेको छैन।
नेपालको वर्तमान संविधानले जेठ 15 गते वार्षिक बजेट ल्याउने भनेर भनेको छ। अब कुनै पनि चाहिँ नि वार्षिक बजेट आगामी आर्थिक वर्षको लागि ल्याउने फुल फ्लेज वार्षिक बजेटको लागि चाहिँ नि विश्वासको मत प्राप्त गरेको सरकारले चाहिँ नि ल्याउनु पर्छ। फुल फ्लेज बजेटको लागि विश्वासको मत प्राप्त गरेको सरकारले नै ल्याउनु उचित हुन्छ। त्यसकारण चाहिँ नि वर्तमान सरकारले पनि चाहिँ नि अब अहिले यो त एक हिसाबले चाहिँ नि अलिकति अनिश्चितता नै छ। 30 दिनभित्र चाहिँ नि राष्ट्रपतिले चाहिँ विश्वासको मत प्राप्त गर्नु संविधान अनुरूप 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने चाहिँ नि वर्तमान सरकारले बाध्यता छ। त्यसकारण चाँडै नै यसले विश्वासको मत प्राप्त गरेर चाहिँ नि फुल फ्लेज्ड बजेटको घोषणा गर्नु चाहिँ नि उचित हुन्थ्यो। अब विश्वासको मत नलिकन चाहिँ नि अब तपाईँको चाहिँ नि आगामी आर्थिक वर्षको लागि चाहिँ नि पूर्णतया चाहिँ नि पूर्ण नियमित बजेट पेश गर्नु चाहिँ नि मलाई मेरो विचारमा उचित हुँदैन। किनभने चाहिँ नि आखिर अब यो विधिपूर्वक नै अब प्री बजेट, बजेटभन्दा पूर्व बजेटको चाहिँ बारेमा छलफल पनि चाहिँ हुनु जरुरी छ। संसदमा फेरि चाहिँ नि राष्ट्रपतिको चाहिँ नि नीति कार्यक्रम भाषण हुनुपर्छ, त्यसलाई समर्थन स्वरूप धन्यवाद ज्ञापन हुनुपर्छ। त्यसको आधारमा संसदमा पेश गरेर छलफल गरेपछि निर्णय गर्ने हो। त्यो चाहिँ नि अहिले त्यस्तो अवस्था चाहिँ अहिले छैन। त्यसकारण चाहिँ नि अब यस अवस्थामा मेरो विचारमा उचित हुन्थ्यो कि विश्वासको मत प्राप्त गरेर नै घोषणा गरे भए उचित हुन्थ्यो। अब त्यसको अभावमा त्यो हुन नसकेको अवस्थामा चाहिँ नि के विश्वासको मत प्राप्त नलिकन चाहिँ नि बजेट चाहिँ 15 गते नै बजेट पेश गर्नुपर्ने अवस्था आयो भने चाहिँ नि त्यस बखतमा चाहिँ नि संसारका विभिन्न मुलुकहरूमा पनि चाहिँ नेपालकै पहिले पनि अब चाहिँ एउटा त्यो उदाहरण पनि छ, के भने अन्तरिम बजेट मात्रै पेश गर्ने, अन्तरिम बजेट काम चलाउ बजेट पेश गर्ने। किनभने नै निश्चित चाहिँ नि तपाईँको चाहिँ नि अब कुनै पनि तपाईँको राजस्व सम्बन्धी करका दरहरू तलमाथि गर्ने पनि होइन, अनि चाहिँ नि कार्यक्रमहरू पनि तलमाथि गर्ने होइन। चालु कार्यक्रमहरूलाई चाहिँ नि निरन्तरता दिने र सञ्चित चाहिँ नि रकमबाट सञ्चित चाहिँ नि रकमबाट राजस्वबाट चाहिँ सञ्चित चाहिँ नि राष्ट्रिय ढुकुटीबाट चाहिँ नि यतिसम्म चाहिँ नि खर्च गर्न सकिन्छ भनेर चाहिँ नि अब गर्न सकिन्छ नियमित मात्रै। अनि पछि जो चाहिँ नि फुल फ्लेज सरकार बन्छ, विश्वासको मत प्राप्त गरेको सरकार आउँछ, खास गरेर नयाँ चाहिँ नि आर्थिक वर्षभन्दा अगाडि, अनि त्यसले फुल फ्लेज्ड बजेट जो हुन्छ, अब यही सरकारले चाहिँ नि अब भोलि चाहिँ नि विश्वासको मत प्राप्त गर्यो भने यही सरकारले पेश गर्न पनि सक्छ, अर्को सरकारले चाहिँ नि फुल फ्लेज बजेट नयाँ आर्थिक वर्षभन्दा अगाडि चाहिँ नि अब त्यसले पेश गर्न सक्छ। विधिपूर्वक नै हेर्नुहोस्, मलाई त के लाग्छ भने चाहिँ नि पहिला पनि आजभन्दा चाहिँ नि 12-15 वर्ष अगाडि चाहिँ नि कति सालमा भने 2065 सालमा प्रथम चाहिँ नि तपाईँको संविधान सभाको निर्वाचन पश्चात निर्वाचनको अवस्थामा गिरिजाबाबुकै नेतृत्वमा सरकार थियो। अब निर्वाचन भयो, निर्वाचन हुँदाखेरि चाहिँ नि हाम्रो बहुमत थिएन। अब भविष्यमा कुन सरकार कुन कुन सरकार सत्ता पार्टी मिलेर सरकार बन्छ निश्चित थिएन। तर आर्थिक वर्ष पनि सम्पन्न हुन सकिसकेको थियो। म अर्थमन्त्री थिएँ, अनि चाहिँ नि त्यस बखतमा सबै पार्टीसँग परामर्श गरेर चाहिँ नि सर्वसम्मतबाट चाहिँ नि संविधानमा पनि चाहिँ केही संशोधन गरेर चाहिँ नि अहिले अन्तरिम चाहिँ नि काम चलाउ एउटा अन्तरिम चाहिँ नि तपाईँको बजेट मात्रै पेस गर्ने, एक तिहाई खर्चको सञ्चित कोषबाट यसरी खर्च गर्ने, चालु कार्यक्रमहरूलाई निरन्तरता दिने। अनि पछि चाहिँ नि अब नयाँ सरकार बनेपछि चाहिँ नि अब विधिपूर्वक चाहिँ नि फुल फ्लेज बजेट नयाँ सरकार बनेपछि बस्छ भनेर चाहिँ नि अब असारको अन्तिम दिनमा चाहिँ नि हामीले त्यसै गरी चाहिँ अन्तरिम बजेट, काम चलाउ बजेट त्यसरी पेस गरेको थियो। त्यसकारण चाहिँ नि अन्य कतिपय चाहिँ लोकतान्त्रिक मुलुकहरूमा पनि के भने निर्वाचन हुने अवस्था छ अथवा सरकारको भविष्य अनिश्चित छ भनेदेखि त्यस्तो सरकारले चाहिँ भोलि कुन चाहिँ को सरकार बन्ने हो त्यसको चाहिँ ठेगान छैन भनेदेखि त्यस्तो सरकार चाहिँ अनिश्चित सरकार चाहिँ अहिले चालु अवस्थामा छ भने उसले चाहिँ नि के भने काम चलाउ र अन्तरिम चाहिँ नि बजेट पेस गर्ने हो। फुल फ्लेज नियमित वार्षिक नियमित बजेट चाहिँ नि उसले पेस गर्ने होइन। त्यो विश्वासको मत प्राप्त गरेकै सरकारले चाहिँ नि अथवा चाहिँ नि लेजिटिमेट सरकारले नै पेस गर्ने हो।
सरकारले संसदमा बजेट पेश गरेर बजेट पारित हुन नसके सरकार समेत ढल्ने अवस्था आउन सक्ने देखिएको छ। अहिलेको अवस्थामा सरकारले ल्याउने बजेट पारित हुनका लागि जनता समाजवादी पार्टीले सरकारलाई समर्थन गर्नुपर्ने अवस्था छ। तर मंगलबार मात्रै जसपाका दुईजना अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै राष्ट्रिय सरकार वा आफ्नै नेतृत्वमा सरकार बनाउने बाहेक कुनै पनि दलको नेतृत्वको सरकारलाई समर्थन नगर्ने निर्णय गरेको जनाइएको छ। जसपाको यस्तो निर्णयपछि अब अहिलेको सरकारले बहुमत पाउने अवस्था समेत कमजोर बनेको देखिएको छ। यस्तोमा सरकारले बहुमत पनि जुटाउन नसक्ने र अर्को बहुमतको सरकार समेत गठन हुन नसक्ने अवस्था उत्पन्न भयो भने संविधान अनुसार संसद विघटन गरेर चुनावतिर मुलुक जाने परिस्थितिको निर्माण हुने दिशामा राजनीति अघि बढेको छ। तर यसका लागि अहिलेको सरकारले बहुमत नपाएपछि संविधानको व्यवस्था अनुसार अर्को सरकार गठनका लागि समेत बहुमत नपुग्ने अवस्था निर्माण हुनुपर्छ। काङ्ग्रेस वा माओवादी केन्द्रको नेतृत्वको सरकार र अहिलेको सरकारलाई जसपाले समर्थन नगर्ने अनि जसपाको नेतृत्वमा समेत बहुमत नपुग्ने अवस्था आयो भने संविधान अनुसारै संसद विघटन हुने अवस्थाको निर्माण हुने देखिएको छ। 6 महिनाभित्र चुनाव गर्ने मिति समेत तोकेर संसद विघटन गर्ने अवस्था बन्न सक्ने समेत देखिएको छ। यस्तोमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले भने कोरोना संक्रमितको उपचारमा सरकारले उचित ध्यान दिन नसकेको भनेर आलोचना गरिरहेको छ।
सबैको कुराहरू मैले ध्यानपूर्वक सुन्ने मौका पाएँ। तर अहिले जो साथीहरूले यो कोरोनाको जो कहर आएको छ नेपालमा, जो अत्यन्तै भयावह महामारी पेन्डेमिक भन्ने गरेका छन्, यो चाहिँ अत्यन्तै डरलाग्दो अवस्था छ। यसका लागि हामीले धेरै कुरा गर्न नसके तापनि हामीले चाहिने सरकारलाई माग गर्न सक्छौँ। जस्तै हामी काठमाडौँमा हामी गरिरहेछौँ, पार्लियामेन्ट आउँदाखेरि हामी पार्लियामेन्ट पनि हामी चाहिँ पार्लियामेन्ट आवाज उठाउनेछौँ। अहिले सबभन्दा बढी अब अत्यावश्यक कुराहरू चाहिँ के छ भनेदेखिलाई खोप हो। खोप नेपाली जनतालाई खोप चाहिने सरकारले दिनुपर्नेमा सरकारले चाहिँ व्यवस्था गरिदिएको छ, खोप मगाउने व्यवस्था गरेको छैन। कुनै पनि किसिमको खोपको चिन्ता सरकारलाई छँदै छैन। त्यस कारण चाहिँ हामीले एकातिर चाहिँ यो खोपको लागि आवाज उठाउँदै सरकारलाई बाध्य पार्नु छ भनेदेखि अर्कोतिर चाहिँ अक्सिजन सबभन्दा आवश्यक छ। जो बिरामी भइसकेका छन्, जो चाहिँ कोरोनाबाट आक्रान्त छन्, तिनीहरूका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई अहिलेको लागि अक्सिजनको कुरा छ। अक्सिजन प्लान्ट लगाउने कुरामा चाहिँ के मतलबै राखेको छैन। अक्सिजन प्लान्ट सम्बन्धित अवस्थामा राखेको छ। त्यसकारण चाहिँ अक्सिजन अति आवश्यक छ जो बिरामी छन्, भेन्टिलेटर आवश्यक छ जो बिरामी छन्। यस्तै चाहिँ नि खोप आवश्यकता छ। भोलि चाहिँ यो चाहिँ नि बिरामी आउन सक्छ र यो बढ्न सक्छ भन्ने डरले खोप अत्यन्त आवश्यक छ। त्यसकारण चाहिँ हामीले अहिलेको लागि खोपको लागि आवाज उठाउँछौँ, सरकारलाई बाध्य पार्नेछौँ खोप ल्याऊ, खोप लगाऊ भनेर। र अर्को कुरा चाहिँ नि यो के अरे यो अक्सिजन प्लान्टको लागि पनि हामीले माग गर्नुपर्छ, गरेका छौँ। र स्थानीय तहका साथीभाइहरूलाई खास गरी के छ भनेदेखिलाई हामीसित सीमित साधन छन्, हाम्रो पार्टी सत्ता पार्टी सरकारमा छैन, त्यस त्यसैले हामीले चाहिँ के छ भने सचेतना प्रोग्राममा हामीले लाग्नुपर्छ। त्यसका लागि हामीले चाहिँ अहिले डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ, टाढा नजिकै टाढा टाढा बस्नुपर्छ। यसका चाहिँ यो बेला सामाजिक दूरी अति आवश्यक छ एकातिर भनेदेखिलाई अर्कोतिर मास्क पनि उति आवश्यक छ। मास्क चाहिँ नि अहिले हामीले वास्तवमा भन्यो भने मास्क जरुरी छ, सामाजिक दूरी जरुरी छ, तर चाहिँ नि सचेतना प्रोग्राम आफू पनि गर्ने, अरूलाई पनि यो गर भनेर चाहिँ जनतालाई हामीले भने जहाँ चाहिँ नि भ्याक्सिनको व्यवस्था छैन, जहाँ चाहिँ नि के अरे यो अक्सिजनको पनि व्यवस्था छैन, त्यो ठाउँमा चाहिँ नि हामीले चाहिँ नि जनतालाई सचेतना प्रोग्रामहरू राखेर सबै साथीभाइहरूलाई आफू पनि बाँच्ने, फेरि आफू पनि बाँच्नुपर्छ र अरूलाई पनि बचाउने किसिमले चाहिँ नि गर्नुपर्छ। आफूले पार्टीका साथीभाइ आफू बाँच्नका लागि पनि चाहिँ नि के छ भने डिस्टेन्सिङ मेन्टेन गर्ने, सामाजिक दूरी कायम गर्ने, मास्क लगाउनेदेखि लिएर सम्पूर्ण सफाइ, हात साथ धुनेदेखि लिएर सम्पूर्ण कुरा, सेनिटाइजरदेखि लिएर सबै कुराहरू चाहिँ नि हामीले चाहिँ नि लगाउनुपर्छ भनेदेखिलाई जनतालाई पनि सचेतना प्रोग्राम, अवेरनेस कार्यक्रम चाहिँ सबै जनतालाई भन्नुपर्छ भन्ने मेरो धारणा छ। यिनै कुराहरू धेरै मलाई भन्नु छैन, धेरै साथीहरूले धेरै कुराहरू महत्त्वपूर्ण कुरा भनिसक्नुभयो, अत्यन्त मैले जानकारी पनि पाएँ। यसको लागि सबै साथीभाइहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र चाहिँ म यहाँ हामी चाहिँ यहाँ लागिरहनेछौँ। हामी चाहिँ कोरोना महामारीबाट सरकारलाई कुनै चिन्ता छैन, मुक्त गर्नु छ। यो चाहिँ सरकार जति उदासीन देखिएको छ, त्यो जिम्मेदार देखिएको छ, त्यो कुनै पनि देशको सरकारले यस्तो उदासीन भएर काम गर्दैन। संसारमा अन्तर्राष्ट्रिय स्तरमा सहयोग गर्न तयार छ नेपालमा। त्यो चाहिँ किन यो विश्व यो स्वास्थ्य सङ्गठनका चाहिँ हाकिमले समेत भनिसके यो नेपाल सबभन्दा ठुलो डरलाग्दो अवस्थामा छ भनेर सरकारलाई मात्रै छैन। त्यसमै गर्दा हामीले यसमा चाहिँ हामीहरू चाहिँ पार्टी एक भएर लाग्नेछौँ। सरकारलाई दबाब दिनुको साथसाथै यो चाहिँ यो भ्याक्सिनको लगायत यो अक्सिजनको लागि भेन्टिलेटरको लागि हामी सरकारलाई दबाब दिनु एकातिर भनेदेखिलाई अर्कोतिर चाहिँ हामीले सचेतना कार्यक्रम जनतालाई पनि अवेरनेस प्रोग्राम बनाएर आफू
अहिले कोरोना महामारीको दोस्रो लहर नेपालमा समेत आइसकेको अवस्थामा प्रमुख प्रतिपक्षमा रहेको दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निरन्तर कोरोना संक्रमण नियन्त्रणका लागि आवश्यक सबै कदम चाल्न सरकारलाई सुझाव दिइरहेका छन्। सभापति देउवाले कोरोना नियन्त्रणका लागि सबै प्रयास गर्न, खोपको बन्दोबस्त गर्न र जनताको स्वास्थ्यलाई गम्भीर रूपमा लिन सरकारसँग माग गरिरहेका छन्। त्यसबाहेक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत कोरोना महामारी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकारसँग माग गरिरहेका छन्। तर सरकार भने सत्ता जोगाउने अङ्कगणित तयार गर्नका लागि लागिरहेको छ। त्यसो त कोरोना नियन्त्रणका लागि सरकार एकल रूपमा मात्रै प्रयास गरेर भने सम्भव हुने देखिएको छैन। सरकार राख्ने अन्य सबै क्षेत्रको समेत उत्तिकै महत्त्वपूर्ण भूमिका रहने भनेर सरकारले समेत भनिरहेको छ। तर यो बीचमा समेत राजनीतिक खिचातानी भने चलिरहेको छ। केन्द्रमा नयाँ सरकार गठनको प्रयास समेत चलिरहेको छ। प्रदेशहरूमा समेत यस्तै प्रक्रिया निरन्तर छ। कोरोना महामारीका बेला हुने राजनीतिक गतिविधिले समेत कोरोना झन फैलिन सक्ने आशंका समेत यही बीचमा सुरु भएको छ। यसअघि सरकार आफैले गरिरहेका सभा सम्मेलनहरूसँग विपक्षमा रहेका दलहरूको निरन्तरको भेलाले समेत कोरोना महामारीको विस्तारमा सहयोगी भूमिका खेलेको भनेर अहिले आलोचना भइरहेको छ। कोरोना संक्रमणले तीव्रता पाउने अवस्थामै सरकारले समेत ठूला कार्यक्रमहरूको आयोजना गरेको भनेर अहिले समेत सरकारको आलोचना भइरहेको छ। सरकार आफैले 25 जना भन्दा धेरै भेला नहुन जारी गरेको निर्देशन आफै उल्लङ्घन गरेको भनेर अहिले पनि आलोचना भइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफ्ले बिदा हुन्छु। नमस्कार।